मैले आज प्रवचनको विषय निरन्तरताको विषय मैले लेखेको छु, राखेको छु। निरन्तर भनेको के रहेछ भन्ने कुरो सानो एउटा यो अहिले हामी बसिरहेको माटै माटाको सहारे फोहोरको डुङ्गुर, यसमा हाम्रो नवीन भाइ अनि दामोदर भाइ दुईजनाले यो गाह्रो लगाएर अहिले यतिकोसम्म आउन सफल भयो र सुख शान्ति मिडियालाई उहाँले निरन्तरता दिनुभयो। अहिले धेरै धेरै यहाँ साहित्यिक मन, कलाकारिताका मनदेखि लिएर हाम्रा गुरुहरू पनि यहाँ आइराख्नु भएको छ। पुस्तकालयको लय छ, साह्रै राम्रो भएको छ। यसलाई उहाँको अथक प्रयास अथवा निरन्तर प्रयासको रूपमा हामीले लिनुपर्छ। म आफै पनि अझ यहाँ सदस्य शुल्क तिरेर सदस्य बन्न सकिरहेको अवस्था छैन भनेदेखि हामीलाई यो कसरी म्यानेज गर्नुभएको छ, ईश्वरले चाहे जे पनि हुन्छ भन्ने कुराको दृष्टान्त दामोदर ढकाल दीपकज्यू र हाम्रो भाइ नवीन घिमिरेप्रति सादर कृतज्ञता ज्ञापन गर्दछु र म कथा वाचनतिर लाग्छु। म छोट्याउँछु यसलाई कथालाई। एकजना ब्राह्मण बिहान घरबाट निस्कन्थे, नदीमा गङ्गामा गएर स्नान गर्थे, त्यतै फुल के के टिपेर लिएर आउँथे अनि आएर घरमा सधैँको जस्तो शालिग्राम पूजा आदि पूजाहरू गर्थे। घरको पाठ पूजा सकेपछि जजमानको घरमा गएर पाठ पूजा गर्ने गर्थे। एवं रीतले चलिरहेको थियो। एक दिन नुहाएर फर्किँदाखेरि उनको बाल सखा अलि तल्लो काम गर्ने रहेछन्। उनले चाहिँ बुढा गाई, गोरु, भैँसी, राँगा, कुखुरा यस्ता बाख्रा लिएर लतार्दै लतार्दै आउँदा रहेछन्। त्यो दिन त्यहाँ हाट बजार लागेको रहेछ। ठ्याक्क संजोगवश भेट भएछ। पण्डितजीलाई लाग्यो यो निकृष्ट काम, यो चाहिँ उत्कृष्ट काम होइन, यो तल्लो निच काम नगर न, यसको यिनीहरूलाई हत्या गरेर हिंसा गरेर तिमीले चाहिँ बगरेकामा लगेर दिन्छौ, त्यहाँ हत्या हिंसा हुन्छ, नगर यो काम, अरू कुनै काम गर, तिम्रो वृत्ति विकास हुन सक्छ, यसबाट नगर भनेर त्यो मित्रलाई, बालसखालाई उनले सम्झाउँछन्। तर उसले के गर्ने, मेरो बाउ बाजेले गर्दै आएको यो काम निरन्तर मैले गरिरहेको छु, त्यसकारणले तिमी जस्तो पढ्न सकिन, नत्र म पनि पूजापाठ गरेर आफ्नो जीविकोपार्जन गर्थे, त्यसकारणले मलाई सम्झाउने प्रयास नगर भने उनले गाई बस्तु लखेटेर हिँडे। त्यति बेला पण्डितजीको आँखामा के पर्यो भने त्यहाँ हाट बजारमा एकजना महिला, 35-36 वर्षकी महिलाले साग सब्जीहरू बेच्दै थिइन्। अनि एकजना मान्छे आउँछ, आएर मलाई आलु दिनुहोस् न एक धार नै भन्छ। एउटा ढुङ्गो ट्वाक्क राख्छिन्, तराजुमा जोख्छिन्, एक धार नै हुन्छ, त्यो मान्छेले लिएर जान्छ, विश्वास छ। अनि त्यसपछि अर्को आउँछ, एक पाउ आलु के अरे लसुन दिनुहोस् न भन्छ, एक पाउ लसुन जोख्न पनि त्यही ढुङ्गो प्रयोग गर्छिन्, एक पाउ नै जोखिन्छ। अनि अर्को आउँछ, मलाई 1 किलो प्याज दिनुहोस् भन्छ, 1 किलो प्याजै त्यही ढुङ्गो राखेर जोख्छिन्, दिन्छन्। पण्डितजी त दङ्ग परेछन्। अर्को ढुङ्गा पनि छैन, त्यही एउटा ढुङ्गो, धार्ने पनि जोख्छ, किलो पनि जोख्छ, पाउ पनि जोख्छ, यो कसरी सम्भव छ? यो पक्कै यसमा देव शक्ति छ, देवत्व छ, यो भगवान साक्षात भगवान हो, मैले यो ढुङ्गा फुत्काउनु पर्छ, लिनुपर्छ र पूजा गर्नुपर्छ भनेर पण्डितजीले माग्न गए। माग्न गएपछि हेर्नुहोस्, यो ढुङ्गाको कथा अलि बेग्लै छ। मैले सदाझैँ यहाँ हाट बजारमा सबै कुराहरू यही सब्जी बेच्थेँ। एक दिन एक बेच्दा बेच्दै हावाहुरी बतास र यस्तो किसिमको पानी पर्यो, अनि मैले सामान समेट्दाखेरि मेरा ढक तराजुहरू हराएछन्, कता परेछन् कता परेछन्। घरमा गएँ र घरमा गएर खोज्दा छैनन्। अनि माता र पिताजीलाई भने, माता पिताजी यस्तो भयो, आज त भोलिदेखि अर्को हाट बजारमा कसरी जाने, जोख्ने चिजै छैन। अनि माता र पिताजी मदेखि साह्रै रिसाउनु भयो, मलाई गाली पनि गर्नुभयो। अनि त्यसपछि म आत्तिएर लक्ष्मीनारायण भगवानको मन्दिरमा गएँ र साह्रै रोएँ, टाउको ठोकी ठोकी रोएँ। अनि आकाशवाणी भयो, तैँले चिन्ता नगर, यसले जति पनि जोख्छ भनेर एउटा ढुङ्गो खस्यो। अनि त्यही ढुङ्गाले जोखेको छु, मलाई भगवानले दिएको ढुङ्गा हो।
म त्यो ढुङ्गा लिएर आउँदाखेरि फर्केर आएँ। घरमा आउँदा पिताजी र माताजी हुनुहुन्थेन। पल्लो घरलाई सोधेँ, ओल्लो घरलाई सोधेँ, यतापट्टि लागेका थिए भने दौडिँदै गए। कतै फेला पारिन। एकजना मान्छेले 2 घन्टा जति भयो बस चढेर उनीहरू त गए। कहाँ गए भन्दा वृन्दावन गए। अब 2 घन्टा अगाडि गइसकेको मान्छेलाई मैले भेट्टाउने कुरो भएन, ठिकै छ, मसँग खर्च पानी पनि थिएन, भाडा पनि थिएन। अनि म रुँदै रुँदै बसेँ। अब यो मलाई वृन्दावन जाने खर्च तपाईँले दिनुहुन्छ भने यो ढुङ्गाको काम छैन, मैले लानुहोस् भनेर ती नानीले भनिन्। भनेपछि उसो भएदेखि म त स्नान गर्न आएको, पैसा बोकेको छैन, घर जान्छु, घरबाट म फर्किन्छु, बरु तिमी कति बेलासम्म बस्छौ भनेर सोद्धा बेलुका 5 बजेसम्म बस्छु भनिन्। अनि घर गए। घरमा पनि पैसा थिएन पण्डितजीसँग। अनि श्रीमतीलाई भने, हेर तिम्रो कानको बाली त्यो ल्याउ, बेचेर त्यो ढुङ्गा त ल्याउनु पर्यो, असाध्यै राम्रो ढुङ्गा छ, त्यसमा देवत्व छ, जति पनि जोख्ने त्यसमा देव शक्ति, भगवानको शक्ति नभए सम्भव छैन भनेपछि श्रीमतीले पनि आफ्ना कानका बाली दिइन्। अहिलेको जमाना भएदेखि यो जग्गा तेरो नाममा पास गर्ने हो, पास गर्छ भएर लिएन बुढी तेरो गहना भने ज्यान गए पनि दिँदैनन्, बरु तेरै नाममा पास गर्ने भने मान्नेवाला छैनन्। त्यति बेला त्यस्तो किसिमको अवस्था थियो। दिन फुकालेर बेचेर ल्याए पैसा, अनि त्यसपछि ढुङ्गो लिन गए। उनी ढुङ्गो लिन गए। ल बहिनी तिमीलाई यति खर्च भए पुग्छ भनेर चाहिने जति खर्च दिएपछि ढुङ्गा बोकेर भगवानको ढुङ्गा, त्यो ढुङ्गालाई काखमा राखेर अत्यन्त स्नेह साथ लिएर आए घर। घर लिएर आउँदै थिए, दुईटा साना साना बच्चा र बच्ची, एउटा बालक एउटा बालिका हत्तनपत्त गएछन् पण्डितजीको घरमा। अनि ए बाहुनी बजाइ बाहुनी बजाइ कराए। अनि को हो भनेर बुढी भित्रबाट बाहिर गइन्। ती पण्डितनी बजाइ जाँदा दुईटा बच्चा भगवान लिएर आउँदै हुनुहुन्छ, बाबाले तपाईँको श्रीमानले त्यहाँ गाईको गोबरले लिपेर आसन ठिक्क पार्नुहोस् भनेर भने, अँ त नि भनेर उनी गाई गोठतिर गएर गोबर ल्याउँदा ती बच्चा थिएनन् त्यहाँ। को बच्चा हुन्, त्यो गाउँका बच्चा पनि होइनन् जस्तो लाग्छ उनलाई। त्यत्तिकै भयो, आसन लिपिन्। पण्डितजीले उता त्यो ढुङ्गा लिएर आउनुभयो। लिएर आएर त्यो आसनमा राख्नुभयो र पूजा गर्न थाल्नुभयो। दैनिक पूजा चल्दै थियो चल्दै थियो। सातौं दिनको दिन सपना देखे पण्डितजीले, यो ढुङ्गा जसको हो त्यसैलाई दे, फिर्ता गर, तैँले पूजा गर्ने अधिकार पनि छैन, तैँले पूजै नगर, होइन भने तेरो त्यो काखको छोरो छ एउटा छोरो, त्यो छोरोको मृत्यु हुनेछ भनेर सपना देखे। देखेपछि हेर्न बुढी, मैले त यस्तो नराम्रो सपना देखेँ, मैले जस्तो देखेँ त्यस्तै पर्छ कतै हाम्रो छोरालाई भने। अनि आँसु बर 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 झार्न थाले। चिन्ता नगर्नुहोस्, भगवानको पूजा गर्दा, आराधना गर्दा, प्रार्थना गर्दा यदि हाम्रो छोरो मर्छ भने पनि चिन्ता नमान्नुहोस् भनेर पण्डितले भनिन्। नमान्दै अर्को 7 दिनका दिन छोरो फ्याट्टै मर्यो। अब छोरो मर्यो, बिलखबन्द भयो, दाह संस्कार सकियो, क्रिया सकियो। अनि त्यसपछि फेरि सपना देखे पण्डितजीले, अब तैँले भनेको मानिनस्, तेरी श्रीमती मर्नेछ 7 दिनभित्रमा भने। अनि त्यस सपना देखे, त्यो सपना श्रीमतीलाई भने, हेर अहिले त तिमी नै मर्ने सपना देखे, के गर्ने, यो ढुङ्गो फिर्ता गरिदिउँ त? पण्डितजीले भने, हुँदैन, छोरो मरिहाल्यो, अब हाम्रो सन्तान हुँदैन, म मरे भने पनि तपाईँले चिन्ता नलिनुहोस्, पूजा गर्न नछाड्नुहोस् भनेर पण्डितले भने। नभन्दै पण्डित पनि फुट्ट मरिहालिन्, फ्याट्टै मरिन्। मरिसकेपछि फेरि दाह संस्कार आदि इत्यादि गरे, अम्के, अनि पूजा गर्न थाले फेरि। अनि त्यसपछि फेरि सपना देखे, यो ढुङ्गो जसलाई हो त्यसैलाई दे, होइन भने तेरो घरमा चोरहरू आउनेछन्, डाकाहरू आउनेछन्, सबै लुट्नेछन् र तेरो घरमा आगो लाएर खरानी बनाइदिनेछन् भनेपछि अब मैले देखेको सपना जस्ताको तस्तै मिल्ने भएको हुनाले म अब घरै डढाउने भएपछि त मेरो भगवानलाई भनेर टाउको माथि ढुङ्गा राखेर ठुलो साफा पोटली बाँधे र अनि बसेका थिए। नभन्दै चोरहरू आए, सबै सामानहरू त्यहाँ भएको धन दौलत जे जे थियो सबै बाहिर निकाले अनि घरमा आगो लगाइदिए। अब बुढाको त श्रीमती छैन, छोरा छैन।
अब उनी त साँच्ची नै अब जोगी बने, वैराग्य आयो मनमा। अनि त्यही ढुङ्गो माथि राखेका छन्, नदी किनारमा घुम्दै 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 गएका थिए। त्यही स्नान गर्थे, त्यही पानी जलले भगवानलाई सिञ्चन गर्थे, फुल देखे भने ती भगवानलाई चढाउँथे। उनले अह छोडेनन् त्यो ढुङ्गो, निरन्तर लागिरहे। मैले निरन्तर अघि भनिरहेको थिएँ, निरन्तर लागिरहे लागिरहे। अनि त्यति हुँदा हुँदै फेरि ढुङ्गामाथि, त्यो बगरको ढुङ्गामा सुतिरहेका थिए, सपना देखे, यो ढुङ्गो जसलाई हो त्यसलाई दे, अझ पनि अटेरी गर्छस्, अब तँ पनि बाँच्दैनस् है भनेपछि भयङ्कर हुरी बतास आयो, पानी परो, ठुला ठुला असिनाहरू बर्सिन थाले। तर शिरमा उनको त्यो भगवान हुनाले उनलाई केही पनि भएन। नदी बढ्दै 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 आएको थियो। दुईटा बच्चा बालक र बालिका आए र अनि त्यसपछि ती बुढालाई पण्डितलाई भेटे र भने, बाबा लिनुहोस् एउटा फुल भनेर एउटा फुल दिए। उनले त फुल हेर्न थाले, यति राम्रो फुल कि जति घाम लाग्यो उति टल्किने, जति घाम लाग्यो उति टल्किने, ओइलाउने लोलाउने पत्ता झर्ने त कुरै छैन। अनि ती बच्चा कता कता गायब भए। त्यो फुल म अब जोगीलाई के चाहियो, यो फुल लगेर मैले राजाका दरबारमा दिन्छु भनेर राजाको दरबारमा दिएको। राजाका दुईटी महारानी जेठी र कान्छी, त्यो फुल यस्तो फुल लिएर आएको छ एउटा पण्डितले भनेपछि त्यहाँ जाहेर भयो। अनि फुलको लिन राजा आफै आउनुभयो र यसो हेर्नुभयो, फुल त असाध्यै राम्रो छ। जेठी महारानीले ट्याप्प खोसेर सुनमा बेरेर जन्तर बनाउन थालिन्। जन्तर लगाएको त्यहाँ झलक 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 चम्केको छ, कोठा अँध्यारो कोठा पनि उज्यालो भएको छ। त्यस्तो अवस्था देखेपछि कान्छी महारानीले आँखा तर्न थालिन्। तैँले त्यो जे ल्याएको राम्रो कुरो ल्याएको सबै जेठीलाई दिने होस् भनेदेखि मलाई किन बिहे गरेको भनेर त्यहाँ झगडा भयो। झगडा भएपछि त्यो बाहुनलाई बोलाउ त बाहुनसँग होला। फेरि ऊ बाहुनलाई पण्डितलाई बोलाउन थाले। पण्डितले आए, हाजिर भए, अर्को एउटा फुल ल्याऊ भनेर भन्दाखेरि हजुर मलाई त दुईटा बच्चाले त्यो फुल दिएका हुन्, त्यो फुलको रुख कहाँ छ थाहा छैन, त्यो फुल छ कहाँ त्यो पनि थाहा छैन, मलाई केही पनि थाहा छैन प्रभु, मसँग छैन भनेपछि तुरुन्त लिएर अर्को फुल, तैँले दरबारमा झगडा पार्ने बदमास बाहुन भनेर राजाले बेपत्ता गाली गर्न थाले। प्रभु मैले फेला पारेँ भने ल्याउला भन्दाखेरि हुँदैन, ल यसका पछाडि सैनिक लगाए सुरक्षाकर्मी त्यही नदी किनारमा झोक्राएर बसिरहेका थिए। ती बच्चा कहाँ गयो होलान्, त्यो एउटा फुल नभए मलाई मार्ने होलान्, राजाले मलाई सजाय दिने होलान्, चिन्तामा थिए। ठ्याक्क ती दुईटा बच्चा आए। बाबा के को चिन्तामा हुनुहुन्छ तपाईँ? ए बाबु ल्याउ न बा, त्यो अस्ति तिमीले दिएको फुल, त्यो दरबारमा झगडा पर्यो, एउटा फुल देऊ राजा भनेपछि ल बाबा भनेर फ्याट्ट दिए। यो लिएर उहाँ जानुहोस् र दिएर आउनुहोस्, हामी यहीँ बस्छौँ अनि यो फुल फुल्ने ठाउँ तपाईँलाई देखाइदिन्छौँ, बुटो पनि देखाइदिन्छौँ, यसका पत्ता कस्ता हुन्छन् त्यो पनि हेर्नुहोला भनेपछि हस् भनेर पण्डितजी जानुभयो र त्यो फुल लगेर त्यहाँ दिनुभयो। अनि फर्केर आउँदा ती बच्चा त्यहीँ थिए। यो ठाउँमा जाने बाबा सोधे। अँ जाने। उसो भए आँखा चिम्म गर्नुहोस् भने चिम्म गरे। ती दुईटा बच्चाले दायाँ र बायाँ समातेर हो रो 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 र वैकुण्ठ लानुभयो। ती बच्चाहरू लगे। जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला।
हेलो
वैकुण्ठ पुगिसकेपछि अनि
हजुर भाइ,
बाबा हेर्नुहोस् त त्यहाँ
हजुर भाइ, म माछा पोखरी।
चौरमा सिक्रेटी खेल्दैछ,
अँ यहीँ, तिमी कता हो र?
फुलबारीमा बगैँचामा फुलसँग खेलेको छ। देख्नुभयो तपाईँको छोराभन्दा
यहाँ अब एकछिनपछि फर्किने हो। तिमी के छ त, आउनु त नभए सँगै जाउँला।
बत्ती काट्दै गरेकी तपाईँकी श्रीमती होइनन् र?
ए ल, हिँड्न नि बेर लाउँदिनँ म, नवीन नि छ त्यही भएर ऊ क्यामेरा खिचिरह। ए ल ल ल ल, म आउँछु नि त। ल भाइ।
बिछोड भएकी श्रीमती, वर्षौंदेखि बिछोड भएको छोरालाई उनले किन्चित माया गरेनन्। ईश्वरप्रतिको भक्ति र भाव भित्रैदेखि उम्लेर आयो। मन्दिरमा गए, मन्दिरमा आसन छ तर भगवान हुनुहुन्न। लक्ष्मीनारायण भगवान खोइ त, मेरो प्रभु लक्ष्मीनारायण भगवान खोइ भनेपछि बाबा त्यहाँ दर्शन गर्नुहोस् त आसनमा भनेर दर्शन गर्दा ट्वाक्क त्यही ढुङ्गो खस्यो। अनि लक्ष्मी र नारायण भगवान दुईजना उत्पत्ति हुनुभयो। भन्नुहोस् लक्ष्मी नारायण भगवानको, लक्ष्मी नारायण भगवानको, राधा रमण प्रभुको हो। यसरी निरन्तर लागेर जस्ता कष्टमा पनि दुःखमा पनि निरन्तर लागेर सफल भएको सुख शान्ति मिडिया पनि हो। यहाँ आफैले इँटा आफैले माटो मुछेर बनाएको यो भवनभित्र अहिले हामी छौँ। त्यस कारणले सुख शान्ति मिडियामा हामी सदैव हामी सबैजना बिना स्वार्थ अटाएका छौँ। यहाँ कसैले कुनै स्वार्थ राख्दैनन् यी दुईजनाले। त्यस कारणले दामोदर र नवीनजीको पनि जय। म अब एउटा आज सरस्वती महिमा मेरो झोला त्यहाँ कता थियो, म भजन भन्छु। यो सुसेलीमा छ यो भजन। देवी ज्ञान की, देवी ज्ञान की, श्रम वृद्धि र विद्या की हुन् संगीत की। देवी ज्ञान की, देवी ज्ञान की, समृद्धि र विद्या की हुन् संगीत की। देवी ज्ञान की, देवी ज्ञान की, समृद्धि र विद्या की हुन संगीत की। देवी ज्ञान की, देवी ज्ञान की, समृद्धि र विद्या की हुन् संगीत की। हंस वाहिनी, हंस वाहिनी, विद्या बुद्धि विवेक सधैँ दिन्छिन्। हंस वाहिनी, हंस वाहिनी, विद्या बुद्धि विवेक सधैँ दिन्छिन्। हंस वाहिनी, हंस वाहिनी, विद्या बुद्धि विवेक सधैँ दिन्छिन्। हरि हरि हंस वाहिनी, हंस वाहिनी, विद्या बुद्धि विवेक सधैँ दिन्छिन्। हंस वाहिनी, हंस वाहिनी, विद्या बुद्धि विवेक सधैँ दिन्छिन्। सरस्वती माई, सरस्वती माई, तिम्रै चरणमा छु शिर झुकाई। सरस्वती माई, सरस्वती माई, तिम्रै चरणमा छु शिर झुकाई। सरस्वती माई, सरस्वती माई, तिम्रै चरणमा छु शिर झुकाई। सरस्वती माई, सरस्वती माई, तिम्रै चरणमा छु शिर झुकाई। सरस्वती माताको। सरस्वती माताको पाउमा प्रसाद दक्षिणा स्वरूप अर्पण गर्नुहुने सबै भक्तहरूमा सप्रेम धन्यवाद व्यक्त गर्दछु। यहाँहरूको पनि अब कार्यक्रम भएको हुनाले मैले यति नै आज मौका पनि पाएँ, यति नै भने। यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै म बिदा हुन्छु। जय राधे राधे।
हार्दिक धन्यवाद छ आदरणीय वेद प्रसाद गौडेलज्यू। बहुमुखी प्रतिभाका धनी हुनुहुन्छ, मिठो अभिनय गर्नुहुन्छ। अब चाहिँ हामी एकैछिन आसन ग्रहणको क्रम जोड्दैछु म। हामीसँग अत्यन्त प्रतिभाशाली आदरणीय व्यक्ति आउनुभएको छ। उहाँको भर्खरै 2-3 महिना जति भयो उहाँको गजल सङ्ग्रह सकस।